म चाहिँ काठमाडौ लागेको। अब मौसम पनि खराब रहेछ। अब खासै मौसम सफा छैन बुटवलतिर, काठमाडौँतिर पनि खराबै छ भन्ने थिएँ म, अब त्योभन्दा पनि खराब रहेछ बुटवलतिर चाहिँ हैन। हेर्दैछु मौसमहरू खराब भएको रहेछ, के गर्नु। बुटवलको मौसम पनि खराबी रहेछ। बुटवलमा चाहिँ चिसो मौसम खराबीको कारणले गरेर बच्चाहरूलाई पनि छुट्टी दिएको रहेछ यहाँ चाहिँ। अब स्कुलहरू प्रब्लम हुन्छ, अब मौसमले गर्दा बालबच्चाहरूलाई पनि प्रब्लम आउँछ भनेर चाहिँ खराबी छ भनेर चाहिँ यहाँ अब छुट्टी दिएको रहेछ। म अहिले यतिखेर 3 बज्दैछ। म चाहिँ अब यहाँ 11 बजेतिर पुग्छु होला काठमाडौ। बुटवलबाट भर्खर सुरुवात भयो। हल्का मौसमहरू पुरा धमिलो छ है यहाँ त, यस्तो प्रब्लम रहेछ। के गर्नु, पुरा सफा छैन, त्यसैले होला बच्चाहरूलाई पनि छुट्टी दिएको रहेछ स्कुलमा पनि। अनि यो चाहिँ म तपाईँहरूलाई अहिले म यो रोडको विषयमा पनि देखाउँदैछु। यो चाहिँ अब एकछिनमा तपाईँहरूले देख्नुहुनेछ अब काम कहाँदेखि सुरु कहाँदेखि इन्डिङ हुँदैछ। यो चाहिँ अब राइट साइड चाहिँ अब काम सुरु भइसकेको छ। यो पूर्व पश्चिम राजमार्गको रोड बढाउने राइट साइड, अब लेफ्ट साइड चाहिँ अब फाँडनी रुखहरू, सखुवाको रुखहरू हल्का निकाल्नु बाँकी छ। यो रुखहरू निकाल्दैछन्, हेर्नुहोला हैन। यो बढायो, अस्ति पनि बढाइरहेको थियो म आउँदा, आज पनि बस बढाउँदैछ। अब काम पनि सुरु भइसकेको छ। धेर थोर काम बिचबिचमा सिद्धिसकेको छ भन्दा पनि हुन्छ। फाँडनी भइरहेको छ। यो चाहिँ मार्ग अब पूर्व पश्चिम मार्ग राजमार्ग रोड अब राम्रो सुविधाले हिँड्नु पाइन्छ। जस अहिले पनि रोड दुई ट्र्याकमा त छ, आउने जाने सिङ्गल वे सिङ्गल ट्र्याक, के भन्छ, आउने जाने मात्र एक सिङ्गल सिङ्गल ट्र्याक हो। यसपछि चाहिँ चार चार ट्र्याक बनाउने भन्ने कुरा छ यहाँनिर। यहाँ बाटो करिब करिब अब कति किलोमिटर भन्नु, उहाँ यो पूर्व पश्चिम राजमार्ग जोडेपछि त तपाईँको 200 किलोमिटरै बाटोहरू बन्दैछ यहाँनिर चाहिँ। म चाहिँ भर्खर काठमाडौँतिर लाग्दैछु। 255 किलोमिटर आएको, 255 किलोमिटर जानुपर्ने हैन। 255 काठमाडौँको बाटो, हाम्रो नेपालको बाटो हेर्दाखेरि त टाइम लाग्छ नै। 2 घन्टाको बाटो हो, 7 घन्टा 8 घन्टा लाग्छ काठमाडौ पुग्न। यसरी काम चलिरहेको रहेछ यहाँ। अब तपाईहरूलाई फेरि यो फाँडनीको देखाउँदैछु।
काम स्टार्ट भएको यहाँनिर चाहिँ।
कुवा हो।
त्रिशुली
कताबाट बुढी गाडी पल्टिएर नदी
राफ्टिङ गर्ने ठाउँ, यो सबै पुरा राफ्टिङ हुन्छ यहाँ।
त्रिशुली गहिरो होला
हजुर, गहिरो त ठिकै छ त्यस्तो, तर बसेको छ गहिरो त हुन्छ नै हल्का, केही देखेको छैन, पुरा धुमधाम छ, धुमधामले गरेर।
कसो बुढीले पहिरो आएको।
यो गाडी पार्किङ तपाईँको 3टा गाडी म आँट्छ यहाँ, अनि 10वटा बाइक अटाउँछ है। अनि हाम्रो होटेल यहाँ हेर्नु सब यस्तो छ है। यो होटेलमा के के खानुहुन्छ सबै कुराहरू पाइन्छ यहाँ। अब हामी जान्छौँ यो होटेलभित्र होइन। यो भित्र त सफाइ छ, राम्रो छ, सफा छ, एकदम क्लियर छ होइन। टेबल कुर्सीहरू कमन बस्न मिल्ने सबै राम्रो राखेछ यसरी टक्क। अनि तपाईँहरू ड्रिङ्क गर्नु चाहनुहुन्छ भने एकदम रमाइलो राम्रो राम्रो ड्रिङ्कहरू छ, हेर्नु, ब्रान्डेड ब्रान्डेड ड्रिङ्कहरू छ यहाँनिर चाहिँ पुरा। अनि तपाईँहरूलाई लोकल माछा ताजा ताजा इमिडिएटली पनि बनाएर तपाईँहरूलाई खेलाउनुहुन्छ, त्यो सबै छ यहाँ। यसरी छ, तपाईँहरूले सफा एकदम सफा गरेर इमिडिएटली बनाएर खानेकुराहरू दिइन्छ यहाँनिर। यसरी है सफा सुग्घर छ, टक्क राम्रो छ।
ज्ञानी भाइकोमा चाहिँ नि भनेर टक्क लाएर गफ मिलाएर टक्क खानु न।
यो बुङ्गुरको मासु है,
घिउ ल्याइदियो बुढी, हाम्रो पन्ध्र घिउ लगाइदिनु पऱ्यो।
यो गोबीको अचार, साग, अनि भटमास र गुन्द्रुक, अनि साँधेको अचार, अनि पिसेर साँधेको अचार, फेरि आँपको, अनि त्यहाँदेखि स्यालाड, त्यहाँदेखि लिएर आलु फ्राई, दाल, यस्तो यस्तो प्रकारको खाना है।
पापड
यस्तो छ प्रकारको खानाहरू सबै यस्तरी सेटमा आउँछ। यसरी खाने अनि यस्तो आएर खानु होला मिठो चोखो खानाहरू है। अनि होटेलको नामहरू
थापा दाईको थकाली भान्साघर,
थापा दाईको थकाली भन्साघर रे है, रमाइलो डाँडा मनोकामना कुलिङ टावर है।
रमाइलो डाँडा।
अनि होटेल यस्तो छ, हेर्नु होला टेबलहरू। साउ, यहाँ साउ है, साउ
नमस्कार हजुर, नमस्कार सर।
उहाँ चाहिँ ज्ञान थापा, ज्ञानबहादुर थापा साउ हो यो होटेलको। यस्तो छ होटेलहरू, एकदम सफा होइन, चट्ट लाएर बनाएको छ। अनि यता गाडी पार्किङ छ बाहिर, 4वटा गाडी टक्क आँट्छ। अनि ड्रिङ्क गर्नुहुन्छ भने पुरा ब्रान्डेड ब्रान्डेड ड्रिङ्कहरू छ होइन, चट्ट यता है। यसरी